हामी मूलत लुम्बिनी प्रदेशमा चारवटा गौरवका आयोजना हामी छनौट गरेका थियौँ। त्यो मध्ये सबभन्दा पहिलो प्राथमिकता हामीले राजधानीका प्रशासनिक भवनलाई पहिलो प्राथमिकतामा राखेर 2079 साल फाउन 3 गतेका दिन तत्कालीन मुख्यमन्त्री लीला गिरीद्वारा शिलान्यास गरिएको थियो। त्यति बेला म सहरी विकास तथा खानेपानी मन्त्री थिएँ र हाम्रै अगुवाईमा तत्कालीन अवस्थामा शिलान्यास गरेको भवन आज 83 फाउन वैशाख 21 गते आइपुग्दाखेरि हामी सम्पन्न गरेर आजका मितिदेखि हाम्रो सबै प्रशासनिक काम हाम्रा नयाँ प्रशासनिक भवनबाट शुभारम्भ आजका दिनदेखि हामी गरेका छौँ। यो आफैमा सातै प्रदेशको निम्ति यो एउटा नमुना योग्य कामको थालनी हामी गरेका छौँ भन्ने हामीले महसुस गरेका छौँ र यो सिङ्गो लुम्बिनी प्रदेश सरकारको निम्ति, सिङ्गो लुम्बिनीवासी आम जनताको निम्ति यो गौरवको दिन हो भन्ने मैले त्यसरी बुझेको छु।
अन्य प्रदेशको तुलनामा हामी सङ्घीयता सबलीकरणमा अगाडि।
सब धेरै अगाडि छौँ र हामीले जुन निर्धारित समयमा हामीले काम सम्पन्न गर्ने भनेर डेढ अठोटका साथ कामलाई अगाडि बढाएका थियौँ। यथाशक्य समयमै अनि हामीले यो काम सम्पन्न गरेका छौँ र यो कार्य अगाडि बढाउनको निम्ति सहरी विकास तथा खानेपानी मन्त्रालय र सिङ्गो अब मन्त्री लगायतको टिमले यसको अगुवाई गरेर निर्धारित समयमै सम्पन्न गराउनको निम्ति प्रमुख भूमिका खेल्ने काम भएको छ र सिङ्गो हाम्रो क्याबिनेटदेखि लिएर सिङ्गो संसद सचिवालयले समेत पूर्ण रूपले साथ सहयोग गरेका कारण र विशेष गरेर हाम्रो निर्माण व्यवसायीको अत्यन्तै जिम्मेवारीपूर्ण ढङ्गले जुन सुझबुझका साथ कामलाई समयमै यथाशक्य समयमै सम्पन्न गर्नुपर्छ भन्ने उद्देश्यका साथ कामलाई अगाडि बढाउनु भयो। यो अवसरमा म निर्माण व्यवसायीलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु, जसले आज यो प्रदेशको गौरवको आयोजनालाई यथाशक्य समयमै सम्पन्न गरेर हाम्रा अब दिनानुदिनका कामहरूलाई अगाडि बढाउने जुन अवसर प्रदान गर्नुभयो त्यसको निम्ति पनि म उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।